तपाईँको श्रीमान चाहिँ कुन विधामा हुनुहुन्छ?
उहाँ पनि कलाकारिता नै हो।
कलाकार हुनुहुन्छ।
हजुर, कलाकार हो। हामी अन्तर्जातीय विवाह हो। उहाँ पौडेल हुनुहुन्छ। उसले चाहिँ मलाई लान्छु भन्ने, म नि जान्छु भन्ने, अब मन पऱ्यो लान्छु, मगर नि यस्तो उस्तो, मलाई चाहिँ मगरको कल्चरहरू मनपर्छ, मगरले खाएको चिजहरू खाएको मनपर्छ भन्ने खालको थियो। अनि सँगै बसेको अर्को टेबलमा बस्ने चाहिँ मगर रहेछ क्या अरे, अनि तैँले हाम्रो चेलीलाई लान्छु भन्छस् भनेर अब हान्यो। त्यति बेला चाहिँ मलाई त्यो दिन मात्रै होइन कि दिनैभरि काम गरे जस्तो पनि हुन्थेन, राति झन् म सुत्न नै सक्दिनँ थियो। अब रोयो भन्ने त्यो मनमा पीडा भएर अनि गाह्रो चाहिँ एकदमै गाह्रो हुने रहेछ। घरमा चाहिँ मेरो हस्बेन्डै पहिला हुनुहुन्थ्यो कि उहाँले अन्तर्जातीय बिहा नै उहाँले पहिलोचोटि गर्नु, फ्यामिलीभरिमा उहाँ पहिलो हुनुहुन्थ्यो। त्यसले गर्दाखेरिमा नगरे हुन्थ्यो भन्ने खालको अब बुवा आमाले सासू ससुराले गर्नुभएको थियो।
एउटा कार्यक्रममा त कहाँ हो त बोतल हानाहान पनि भयो भनेको अन्तर्वार्ता सुनेको थिएँ मैले।
कार्यक्रममा होइन, स्टेजमा चाहिँ पोखरामा हो त्यो, हामी दोहोरी साँझ उद्घाटनको लागि पोखरामा राजु र मलाई काठमाडौँबाट लिएर गएको। अनि त्यसरी नै गाउँदाखेरिमा चाहिँ अब अगाडि अडियन्ससँग गाएँ, गाउँदाखेरिमा एउटालाई चित्त परेन, अनि अर्कोले बियरको ग्लासले हान्दाखेरिमा चाहिँ अनि बिचबाट गएर त्यो भित्ता नै प्वाल परेको थियो कि, प्लाईको भित्ता थियो। अनि पुलिस आएर त्यो मान्छेलाई लिएर गएर कुट्न पर्नेलाई कुट्यो, समाउनु पर्नेलाई समायो। पुलिस आएर सामे भइसक्दा नि राजु नभेटाएको। अनि राजुलाई खोज्दै जाँदाखेरि चाहिँ किचनमा लुकेको, त्यो चाहिँ पछि भेटाएको।
राजु परियार तपाईँले चिन्दाखेरि कस्तो हुनुहुन्थ्यो खास? राजु परियार केही कुरा थाहा नभएको कुरा त एउटा समकालीन साथीहरू हुनुहुँदो रहेछ तपाईँ, एउटा केही गोप्य कुरा खोलिदिनुहोस् न त्यो राजु परियार।
हजुर,
कहिलेकाहीँ तपाईँहरू त्यस्तो डिस्कस झगडा पर्थ्यो कि
कहिले पनि परेन राजुसँग, कहिले पनि परेन।
परेन?
अब मैले भनिहालेँ, यदि ऊ सँगै हुन्थ्यो भने त तर म नै हो, दुईजनै हो, तर उसले चाहिँ अब क्यामेराभन्दा बाहिर चाहिँ तँ भन्ने हो, क्यामेरामा चाहिँ तिमी भन्छ, फेरि तिमी होइन तपाईँ भन्छ, अझै दिदी भन्छ, तपाईँ भन्छ।
क्यामेरामा है।
हजुर
दिदी यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै के छ हालखबर भनिदिनुहोस् न,
सबै ठिकै छ अहिलेसम्मलाई।
केमा व्यस्त हुनुहुन्छ त?
अब यति धेरै व्यस्त त सायद छैन नै होला अहिले त होइन, त्यो यो लकडाउन नभएको भए त सायद व्यस्त पनि हुन्थ्यो होला। यसले गर्दाखेरिमा त्यति धेरै व्यस्त त छैन, अलिअलि गायन क्षेत्रतिरै व्यस्त।
गायन क्षेत्र।
हजुर
अब शिला आले भनेको अब भन्नुभयो तपाईँले धेरै मिडियाहरूमा पनि 10-15 वर्ष अगाडि 20 वर्ष अगाडि हामीले तपाईँको दोहोरी क्यासेटमा पनि हेर्थ्यौँ, निकै स्टेज कार्यक्रममा लाइभ दोहोरीमा धेरै देख्थ्यौँ भने तपाईँ बिचमा धेरै हराउनु भयो, यो कहाँ हराउनु भयो, कहाँ हुनुहुन्थ्यो भनेर जान्न चाहने दर्शकलाई भनिदिनुहोस् न।
हजुर। बिचमा त्यति धेरै त होइन, अहिले 4.5 वर्ष चाहिँ म बाहिर थिएँ, युएसमा थिएँ होइन।
हजुर,
त्यस पछाडि 4.5 वर्ष उहाँ बसेर अनि आएको हो। अहिले चाहिँ म आएको 2 महिना मात्रै भयो।
भनेपछि 4.5 वर्ष चाहिँ पुरै ग्याप भएको तपाईँको?
हजुर, ग्याप भयो तर नेपालमा मात्रै हो। उता चाहिँ अब प्रोग्रामहरू त हुन्थ्यो कहिलेकाहीँ, प्रोग्राममा चाहिँ हिँड्थेँ होइन, तर अब प्रोग्राममा त कहिलेकाहीँ मात्रै हो त्यो। फेरि अब नेपालको जस्तो एकदमै धेरै प्रोग्राम पनि हुन्थेन त्यहाँ त, कहिलेकाहीँ दसैँ तिहारमा, तिजमा अनि लोसारमा, माइसरती त्यस्तै मात्रै हुन्थ्यो, अरू त हुन्थेन। त्यसले गर्दाखेरिमा
भनेपछि तपाईँ कार्यक्रमकै सिलसिलामा जानुभएको थियो कि युएस?
सुरुमा चाहिँ हामीलाई कार्यक्रमकै सिलसिलामा लाने भनेर हाम्रो 10 जनाको ग्रुप थियो। 10 जनाको ग्रुपलाई भिजा माग्दाखेरिमा 9 जनालाई भिजा भएन, मलाई मात्रै दियो। अनि त्यसले गर्दाखेरिमा चाहिँ म मात्रै यत्तिकै गएँ, गएर अनि मल्टिपल भिजा थियो 5 वर्षको, अनि गएर त्यही ग्रुपमा फेरि पछि म अर्को ग्रुपसँग मिसिएर प्रोग्राम चाहिँ गरेँ। 6 महिना प्रोग्राम गरेर 3 महिना प्रोग्राम गरेँ, 3 महिना त्यत्तिकै बसेर कामै गरेँ, काम गरेर 6 महिना बसेर आएँ। त्यस पछाडि फेरि दोहोऱ्याएर जाँदा चाहिँ म काम गर्नकै लागि गएको, गीत गाउन भनेर होइन, तर काम गर्न गएँ। अब कहिले काहीँ गाउने मौका पाएँ, त्यति मात्रै।
हजुर, कतिको याद आउँदो रहेछ आफ्नो जन्मभूमि, आफ्नो देश, अनि तपाईँ अमेरिका बस्दाखेरि अनि यहाँ गीत सङ्गीतलाई, यहाँका कलाकारहरूलाई कतिको मिस गर्नुहुन्थ्यो?
त्यो त अब मिस त किन हुन्थेन, त्यो माथि नि फेरि अब आफ्नो गीत सङ्गीत भनेको त्यो पेसा त आफ्नो लाइफ नै भयो होइन, जिन्दगी नै भयो। त्यही पेसालाई मैले लिएर अगाडि बढ्छु भनेर लिइसकेपछि त्यो पेसा एक छोडेर गएको छु। अर्को मसँग मेरो दुईवटा बच्चा थियो, सानो छोरी झन् 4 वर्षको, ठुलो छोरी 10 वर्षको थियो। मलाई जन्माउने आमा हुनुहुन्थ्यो। अब मेरो दुईवटा बच्चा, बच्चाको बाउ पनि यहीँ, अब मेरो हस्बेन्ड पनि यहीँ छोडेर गएको। फ्यामिली पुरै माइती घर सबै फ्यामिली इष्टमित्रहरू भयो, आफ्नो साथीभाइहरू, अनि यही गीत सङ्गीत नै पुरै टोटल छोडेर गएको। गएर 4.5 वर्ष बसेँ। बसेपछि अब केही होला बच्चाको लागि केही हुन्छ भनेर मलाई धेरैहरू साथीहरूले अब अग्रजहरू बुझ्नेहरूले उहाँ बस्नेहरूले भन्नुहुन्थ्यो कि बच्चाको लागि केही गर, तिमी बस्नु पर्दैन भन्नुहुन्थ्यो। म चाहिँ अब मलाई बस्ने इच्छा पुरै बाँकी लाइफ चाहिँ उतै बिताउने हो भन्ने चाहिँ लाग्थेन, मलाई मन पर्थेन त्यति होइन। अनि उहाँ बस्दाखेरिमा चाहिँ बच्चाको लागि हो तिमीले गर्ने भनेको, बच्चाकै भविष्यको लागि हो, बच्चा भइहाले गर भन्नुहुन्थ्यो र हुन्छ कि भनेर सोचेको थिएँ। तर हुँदै नभएको पनि होइन, अहिले पनि त्यो पुरै अब के भन्ने त्यसलाई अब लाइनमै छ भन्दा हुन्छ होइन त्यो पेपरहरू। अनि मलाई चाहिँ त्यति उ गर्न मन लागेन, त्यसले गर्दाखेरिमा अब त्यहाँको चाहिँ पुरै छोडेरै आएँ मैले।
भनेपछि अब नजाने तरिकाले आउनुभयो भनेपछि के अब शिला आलेलाई हामीले निरन्तर नेपाली गीत सङ्गीतमा दोहोरीमा स्टेजमा देख्न सक्छौँ हामीले,
हजुर, नजाने तरिकाले मजाले मजाले सक्नुहुन्छ।
होइन?
हजुर
अब कुराकानी गरौँ, दर्शक लाग्न सक्छ शिला आले जन्मेको जन्मस्थान कहाँ होला लाग्न सक्छ, तपाईँको पारिवारिक वातावरणको बारेमा थोरै भन्नुहोस्।
हजुर। म जन्मिएको चाहिँ आबु खैरेनी तनहुँ जिल्ला। अब त्यति बेला चाहिँ वार्ड नम्बर 6 आबु खैरेनी भनेर उ गर्थ्यो, अहिले चाहिँ नगरपालिका भएको छ। तर त्यो नगरपालिका अब के भनेर राखेको छ त्यो चाहिँ मैले भुलेँ होइन, अब एकै ठाउँमा भएर पनि। आबु खैरेनी वार्ड नम्बर 6 अब गाविस भनेरै आफूले त्यसरी नै भनेर पढ्यौँ, हुर्क्यौँ होइन।
हजुर
त्यसले गर्दाखेरिमा चाहिँ मलाई त्यो अरू भन्नै पनि आएन, त्यहाँ जन्मिएको। अनि मेरो बाबाको नाम कृष्णबहादुर आले। अहिले म अमेरिका गएपछि एक वर्ष पछाडि बाबा बित्नुभयो।
हजुर।
अनि मेरो आमा हुनुहुन्छ अहिले, अनि मेरो दुईजना दाई हुनुहुन्छ, दुईवटा दिदी हुनुहुन्छ। अनि मेरो अब दुईवटा दाईको छोराछोरीहरू, अब मेरो दाईको छोरा त झन् मेरो हामी भाइ नै भन्छौँ, म भाइ नै भन्छु, उसले मलाई नामै भन्थ्यो, पछि दिदी भने। अनि अहिले चाहिँ भदैहरू नि भन्दैनौँ फ्यामिलीमा। अनि यता घरतिर चाहिँ अब मेरो दुईवटा छोरी छ, हस्बेन्ड, अनि हामी काठमाडौँमा बस्छौँ। घर
ए भनेपछि तपाईँको जन्मघर तनहुँ, कर्मघर काठमाडौँ।
काठमाडौँ, कर्म घर पनि चितवन हो, तर उहाँ चाहिँ सासू ससुराहरू बस्नुहुन्छ अनि हामी चाहिँ काठमाडौँ बस्छौँ।
शिला आलेको विवाह कसरी भयो? तपाईँ कलाकारिताको क्षेत्रको मान्छे, तपाईँको श्रीमान चाहिँ कुन विधामा हुनुहुन्छ?
उहाँ पनि कलाकारितामै हो।
कलाकार हुनुहुन्छ।
हजुर, कलाकार हो। हामी अन्तर्जातीय विवाह हो। उहाँ पौडेल हुनुहुन्छ अनि उहाँ अहिले ललित कला कलेजको टिचर हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ सङ्गीत टिचर हो, क्लासिकल सिकाउनुहुन्छ अहिले पनि अनलाइन क्लासमा, अब त्यही नै सिकाउनुहुन्छ बच्चाहरूलाई पनि।
हजुर। भनेपछि तपाईँ श्रीमानलाई छोडेर कलाकारिताको लागि बच्चासहित तपाईँ अमेरिका बस्नुभयो, युएस बस्नुभयो, बच्चा यहीँ
बच्चा सहित होइन नि, बच्चा र श्रीमान यहीँ, म एक्लै हो गएको, आँटिएर गएको एक्लै।
एक्लै 4 वर्ष बस्नुभयो है, बच्चा छोडेर श्रीमान छोडेर।
हजुर बसेँ।
भनेपछि धेरै यादहरू परिवारको एकदमै धेरै याद आउने कुन समयमा याद आउनुहुन्छ?
त्यो जति बेला पनि कुनै बेलामा बच्चा सानो छ होइन, सानो बच्चाले त झन् अब उ गर्दाखेरिमा बोलेर कहिलेकाहीँ दुईवटा छोरीहरू झगडा गरेर थोरै अलिकति रुवा जस्तो भयो भने मलाई त्यो दिन मात्रै होइन कि दिनैभरि काम गरे जस्तो पनि हुन्थेन। राति झन् म सुत्न नै सक्दिनँ, त्यो अब रोयो भन्ने त्यो मनमा पीडा भएर अनि गाह्रो चाहिँ एकदमै गाह्रो हुने रहेछ बच्चा छोडेर भन्ने चाहिँ अब अनुभव। अब बिस्तारै अहिले अलि ठुलो भएको छ, अहिले जानै दिँदैन काहीँ पनि।
है, कत्रो कत्रो हुनुभयो अहिले नानीहरू तपाईँ?
अहिले 8 वर्षको भयो सानो, ठुलो 15 वर्ष भयो।
ठुलै भइसक्नु भएको छ है।
हजुर हजुर।
अब शिला आले र राजु परियारको पछिल्लो लाइभ दोहोरी र दर्शक धेरै मन पराइसकेपछि तपाईँहरूको भेटघाट कहिले भयो? पहिलो दोहोरी के थियो, कुन थियो, कि एल्बम थियो कि, अब थोरै यो बारेमा जानकारी दिनुहोस्।
राजु र मेरो पहिलो भेटघाट चाहिँ म दोभान दोहोरी साँझमा मैले गाइरहेको थिएँ। राजुले पहिला पुकारमा गाउनुहुन्थ्यो होइन, त्यस पछाडि त्यहाँ छोडेर दोभान दोहोरी साँझमा आयो।
हजुर।
अनि दोभान दोहोरी साँझमा आइसकेपछि हामी त्यहाँ समकालीन साथी भयौँ, सँगसँगै दोहोरी गाएर हिँड्यौँ, कम्पिटिसनमा पनि सँगै हिँड्यौँ, प्रोग्रामहरूमा सँगै हिँड्यौँ, विदेशको प्रोग्रामसँगै हिँड्यौँ, स्वदेशको प्रोग्रामसँगै हिँड्यौँ, दोहोरी साँझमा सँगै बसेरै गेस्टहरूसँग गायौँ। अनि त्यहाँदेखिको चाहिँ सुरु भयो। अब प्रोग्रामहरू चाहिँ जति बेला पर्छ उसलाई र मलाई बोलाउँथ्यो, अनि दोहोरी साँझमा बिदा लिएर जानै पर्थ्यो। प्रोग्रामहरूमा धेरै हिँडेको छौँ, सँगै हुन्थ्यो। तर एल्बममा पनि गाएको छौँ, कुनमा गायौँ पहिला भन्ने चाहिँ भुल्यौँ फेरि। हजुर
राजु परियार तपाईँले चिन्दाखेरि कस्तो हुनुहुन्थ्यो? खास राजु परियार केही कुरा थाहा नभएको कुरा त एउटा समकालीन साथीहरू हुनुहुँदो रहेछ तपाईँ, एउटा केही गोप्य कुरा खोलिदिनुहोस् न त्यो राजु परियार।
हजुर। बिचरा छैन, अलि सोझो छ।
हजुर
सोझो भन्नाले त्यस्तो धेरै एकदमै त्यो उनै गर्न नसक्ने सोझो पनि होइन। अब मान्छेको कसको के कमजोरी हुन्छ, कसको के कमजोरी हुन्छ होइन, त्यो आफ्नो आफ्नो हुन्छ। अब कसलाई के मनपर्छ, कसलाई के मन पर्दैन, त्यो सबैको सबैको हुन्छ। तर राजुमा चाहिँ त्यस्तो होइन कि त्यो मजाले ऊ चाहिँ सँगै बस्यो भने अरू गफ गरेर बस्यो भने गफ लाएर बसौँ भन्यो भने नि एक्लै भए नि मजाले मादल बजाउन जान्ने, राम्रो बजाउँछ मादल पनि, अनि मजाले गीतै गाउँथ्यो कि गीतै गाउँथ्यो मजाले, गफ गरेर नबस्ने उनै गर्थेन। तर सबै राम्रै छ, त्यस्तो नराम्रो खै बानी त के होला खै।
हजुर, केही कुराहरू तपाईँहरू त्यतिखेर समकालीन हुँदाखेरि यो बानी थियो राजुको अथवा यो कुरा थियो भन्ने केही छ भने मैले
होइन, ऊ आफै यस्तो हुन्छ, म मात्रै भएर भन्नुभन्दा राजु पनि सँगै भएको भए मैले त्यसको एउटा बानी चाहिँ भन्थेँ होइन।
सँगै भयो। हजुर
तर अब ऊ एक्लै म एक्लै हुँदाखेरि चाहिँ अलि मिल्दैन भन्नलाई फेरि। हजुर, भोलि कुनै दिन फेरि लिएर आउनुहोस्, सँगै भए बेला सोध्नुहोस्, म भनिदिन्छु, उसकै अगाडि भनिदिन्छु।
है, त्यस तपाईँहरू ततर्म चल्छ, तपाईँलाई त त्यस दिदीको रूपमा सम्मान गर्नुहुन्छ उहाँले, ततर्म भन्नुहुन्छ।
हजुर हजुर। होइन, मलाई नि त नै भन्छ। हजुर हजुर।
कहिलेकाहीँ तपाईँहरू त्यस्तो डिस्कस झगडा पर्थ्यो कि पर्दैन?
कहिले पनि परेन राजुसँग, कहिले पनि परेन।
परेन।
अब मैले भनिहालेँ, यदि ऊ सँगै हुन्थ्यो भने कहिलेकाहीँ त्यो हुन्छ नि बोलाउँदाखेरिमा सुनेन होइन, मैले अब कुनै यसरी गफ गरिराखेको बेलामा त उताबाट बोलाएको मैले नसुन्न सक्छु, सुने नि यता बोल्दा बोल्दै बोली उता बोल्न नमिल्ने हुनसक्छ नि त। हो त्यस्तो बेलामा चाहिँ बोलेन भने त्यसले अर्कै तरिकाले बोलाउँथ्यो कि हो त्यो भन्थेँ, त्यो सँगै भए चाहिँ मैले भन्थेँ। तर अहिले भन्न मिल्दैन किनभने ऊ सँगै छैन नि त। त तर म नै हो, दुईजनै हो, तर उसले चाहिँ अब क्यामेराभन्दा बाहिर चाहिँ तँ भन्ने हो, क्यामेरामा चाहिँ तिमी भन्छ, फेरि तिमी होइन तपाईँ भन्छ, अझै दिदी भन्छ तपाईँ भन्छ।
क्यामेरामा है।
हजुर।
अनि स्टेज कार्यक्रमहरूमा धेरै सँगै हिँड्नुभयो होइन, कहिलेकाहीँ त्यस्तो स्टेज कार्यक्रममा हिँड्दाखेरिका त्यस्ता तिता मिठा अनुभव, एउटा कार्यक्रममा त कहाँ हो त बोतल हानाहान पनि भयो भनेको अन्तर्वार्ता सुनेको थिएँ मैले।
कार्यक्रममा होइन, स्टेजमा चाहिँ पोखरामा हो, त्यहाँ हामी दोहोरी साँझ उद्घाटनको लागि पोखरामा राजु र मलाई काठमाडौँबाट लिएर गएको चन्द्र गुरुङ दाइले हो।
हजुर
अनि उहाँकोमा बस्दाखेरिमा चाहिँ स्टेजमा राजु काठमाडौँबाट गएको चाहिँ राजु र म मात्रै भयो, त्यहीँ पोखरामा चाहिँ अरू थियौँ।
हजुर
अनि त्यो भित्ता चाहिँ कस्तो थियो भने प्लाईले बनाएको भित्ता थियो कि, अनि त्यसरी नै गाउँदाखेरिमा चाहिँ अब अगाडि अडियन्ससँग गाएँ, गाउँदाखेरिमा एउटालाई चित्त परेन, अनि अर्कोले बियरको ग्लासले हान्दाखेरिमा चाहिँ अनि बिचबाट गएर त्यो भित्ता नै प्वाल परेको थियो कि, प्लाईको भित्ता थियो हो त्यति बेला हो।
हजुर।
अनि पुलिस आएर त्यो मान्छेलाई लिएर गएर कुट्न पर्नेलाई कुट्यो, समाउनु पर्नेलाई समायो, पुलिस आएर सामे भइसक्दा नि राजु नभेटाएको। अनि राजुलाई खोज्दै जाँदाखेरि चाहिँ किचनमा लुकेको, त्यो चाहिँ पछि भेटाएको।
के प्रसङ्गमा त्यस्तो भयो कि खास भएको कारण के तपाईँलाई गेस्टले?
त्यस्तो चाहिँ अब त्यति बेला चाहिँ के थियो भने अब हुन त उसको मनभित्र अरू चिज के थियो त्यो थाहा भएन। हामीले बुझेको अनुसार चाहिँ मैले एउटा भट्टराई बाहुनसँग दोहोरी गाइरहेको थिएँ होइन, उसले चाहिँ मलाई लान्छु भन्ने, म नि जान्छु भन्ने, अब मन पऱ्यो लान्छु मगर नि यस्तो उस्तो, मलाई चाहिँ मगरको कल्चरहरू मनपर्छ, मगरले खाएको चिजहरू खाएको मनपर्छ भन्ने खालको थियो। अनि सँगै बसेको अर्को टेबलमा बस्ने चाहिँ मगर रहेछ के अरे, अनि तैँले हाम्रो चेलीलाई लान्छु भन्छस् भनेर अब हान्यो त्यति बेला चाहिँ त्यो मान्छेले हानेको, त्यसरी हानेको हो भन्ने बुझेको थियौँ। अब प्रष्ट पनि भएन।
हजुर, तपाईँ एउटा मगरको छोरी, तपाईँले भनिसक्नुभयो मेरो अन्तर्जातीय विवाह हो भनेर। अन्तर्जातीय विवाहले तपाईँलाई हुन्छ नि अलिकति आफ्नो कल्चरभन्दा बाहिर विवाह गर्दा केही त्यस्ता अप्ठ्याराहरू अथवा त्यस्ता पछुतो नगरेको बानी हुन रहेछ भने त्यस्तो केही छ कि छैन?
छैन, पछुतो मान्नै पर्ने कुनै पनि केही पनि छैन। किनभने एक त मगर र बाहुनको हाम्रो ठाउँमा है, फेरि अब ठाउँ फरक हुन्छ होइन, कति ठाउँमा मगरहरूको कल्चर त्यति मिल्दैन पनि, भाषै पनि मिल्दैन होइन। तर हाम्रो ठाउँमा चाहिँ जुन म बसेको, म जन्मिएको ठाउँको मगरको र बाहुनको चाहिँ कल्चर मिल्छ, प्रायः जसो कल्चर मिल्छ। हामी जन्मिँदा मर्दा कुनै बिहाहरू गर्दाखेरिमा, पूजा गर्दाखेरिमा त्यति बेला बाहुनै चाहिन्छ, बाहुनै नभई हुँदैन, त्यो कल्चर बाहुन चाहिँ मिल्छ। त्यसले गर्दाखेरिमा खासै फरक जस्तो लाग्दैन मलाई। उही मगरले जनै लाउँदैन, बाहुनले लाउँछ, त्यति मात्रै हो।
त्यति हो। तपाईँलाई सुरुमा विवाह गर्दा परिवारबाट, तपाईँको श्रीमानको परिवारबाट अथवा तपाईँको घरबाट अलिकति अस्वीकार गर्ने अथवा फलानुको छोरी अब बाहुनसँग गएछ भने त्यस्तो आयो कि आएन परिस्थिति?
आएन, मेरो माइतीमा चाहिँ खासै आएन। मेरो माइतीमा चाहिँ पहिला पनि भइराखेको थियो, मामाको छोरी, काकाको छोरीहरू, फुपूको छोरीहरू, हामी सबै मिक्स भइराखेको थियो, बाहुनसँग, छेत्रीसँग, गुरुङसँग बिहा गरिराखेको थियो होइन, त्यस्तो भएको थियो। त्यसले गर्दाखेरिमा माइतीमा त्यति धेरै गाह्रो भएन, अप्ठ्यारो भएन। घरमा चाहिँ मेरो हस्बेन्डै पहिला हुनुहुन्थ्यो कि उहाँले अन्तर्जातीय बिहा नै उहाँले पहिलोचोटि गर्नु, फ्यामिलीभरिमा उहाँ पहिलो हुनुहुन्थ्यो। त्यसले गर्दाखेरिमा नगरे हुन्थ्यो भन्ने खालको अब बुवा आमाले, सासू ससुराले गर्नुभएको थियो। भइसकेपछि त अब सबैजनाले सम्झाउनु भयो, सहमतिमा आउनुभयो फेरि।
हुन्छ, अब यो कुरा एक दिन भिनाजु र दिदी सँगै राखेर गरौँला है, एक्लै राख्दा अलिक नमजा भयो।
हजुर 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 हजुर, त्यो पनि हो।
अब यतिखेर दर्शकलाई अलिक खलो लाग्न सक्छ, शिला आलेसँग कुराकानी मात्रै राखेँ, एउटा गीत चाहिँ दर्शकलाई सुनाउनु पर्ने हुन्छ।
हजुर।
तपाईँले जुन गीत गाए पनि तपाईँलाई मनपर्ने अरूको आफ्नो जुन गीत गाए एउटा गीत गाइदिनुहोस् न।
मैले अरूको आफ्नो भन्दा पनि म आफैले स्टेजमा राजु र मैले गाएको, तर यो मेरो आफ्नो चाहिँ होइन होइन। फेरि शब्द एकदम गाह्रो हुन्छ कि सम्झिनलाई।
हुन्छ, शब्द अरू जुन गाए नि लय भाका मात्रै।
दुईजनाले गाउने हो भने एउटाले भन्यो भने चाहिँ बरु उसले भनेको शब्दको आउँछ होइन, तर आफैले बनाएर भन्दाखेरिमा चाहिँ शब्द बनाउनलाई गाह्रो हुने रहेछ कि।
हो, एकदम एकदम।
हजुर। माया लुकाएको म परे तनाउको बुटोलमा भेट भएको। यो चाहिँ राजु र मैले स्टेजमा धेरै ठाउँमा गाएको थियौँ र अहिले युट्युबमा पनि एकदम धेरै आएको छ। मलाई मनपर्छ पनि यो भाका, आदरणीय दाई अमर विजय गुरुङको हो।
हजुर
अनि मलाई शब्द चाहिँ अलिक गाह्रो भयो बनाउन।
ठिक छ, अब हामी थेगो मात्रै सुन्यौँ, केही छैन। अब थोरै कुराकानी गरौँ। इन्द्रेणीमा राजु दाईसँग आएको दोहोरीले जे होस् ट्रेन्डिङ एकसम्म हान्यो होइन?
हजुर हजुर हजुर
तपाईँ बाहिरबाट आएपछिको पहिलो लाइभ दोहोरी थियो कि त्यो होइन?
हजुर हजुर, पहिलो हो मेरो। हजुर।
कस्तो कमेन्टहरू हेर्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो, थोरै भन्नुहोस् न बारेमा।
मैले हेरेकोमा चाहिँ अब कतिलाई धेरै जसो चाहिँ अब मैले राम्रै पाएँ होइन, हुनसक्छ मैले नदेखेको पनि नभेटेको पनि हुनसक्छ होइन, धेरै नै राम्रै पाएँ, सबैजनाले माया गर्नुभएको छ। अनि एउटामा चाहिँ बरु अब राजुलाई किन तँ भनेको, तँ नै अब त्यो जुन यसरी बाहिर जे भने पनि तँसम्म चाहिँ नभन्दा हुन्थ्यो भनेर चाहिँ गर्नुभएको थियो। हुन त अब उहाँहरूले त्यो पनि नराम्रो भन्नुभएको होइन, राम्रै हो, किनभने हामी फेरि 20-21 वर्ष भए सँगसँगै यो क्षेत्रमा हिँडेको, कति ठाउँमा सँगै प्रोग्राममा जान्छौँ, सँगै सहकार्य गरेर दोहोरी साँझमा काम गरिराखेको, 5-6 वर्षसँगै काम गरेको। अनि त्यति बेला बोलेको कुराहरू, त्यति बेला बोलेको हामीले अब साथीको रूपले, भाइको रूपले होइन, भाइको नाताले गरेको कुराहरू त अब फेरि यति बेला आएर तिमी तपाईँ भन्न त सक्दैनौ नि त। त्यो हामीले फेरि अब त्यही नै बानी परिसक्यो कि, अनि बानी भयो, त्यसले गर्दाखेरिमा चाहिँ आउँदो रहेनछ। मलाई राजुले बिहान पनि फोन गर्दै थियो, अनि तँ नै हो, फेरि फोनमा नि तँ भन्ने हो, अनि भेट्दा नि तँ नै भन्ने हो। मलाई नि त्यस्तो लाग्दैन कि। अनि कोही यस्तो सबैको उ गर्दाखेरिमा दिदी हजुर तपाईँ भन्यो भने अनौठो लाग्छ कि, मलाई पनि नौलो लाग्छ कि, किनभने भन्दैन नि त त्यो त होइन, बाहिर अब तँ तँ नै चल्ने भएको कारणले गर्दाखेरिमा अब यसरी क्यामरामा अगाडि आउँदा, स्टेजमा आउँदाखेरिमा दिदी हजुर तपाईँ गर्दाखेरिमा त एकदम जिस्काएको जस्तो अनौठो खालको त्यस्तो लाग्छ कि।
हजुर,
अनि नभन्ने भएको कारणले मलाई चाहिँ म तँ नै भनेको खुसी लाग्छ, आनन्द लाग्छ, नजिक हो, हामी एकदमै घनिष्ठ साथी हौँ जस्तो लाग्छ होइन तपाईँ भन्दाखेरिमा भन्दा। तर कतिपय दर्शक श्रोताहरूलाई त हुन त उहाँहरू त्यस्तै ऊबाट सोच्नु भएको होला होइन, त्यति धेरै नराम्रो पनि नसोचिदिँदा हुन्छ, किनकि हामी दुवै पक्ष नै अब राम्रै एकदमै खुसीले गर्दाखेरिमा तँ भनेको हेपेकै होइन कि, उहाँले सोच्नुभयो होला हेपेर भनेर होइन, त्यस्तो चाहिँ होइन, दुवैजना नै त्यस्तो खुसी छैन।
समकालीन साथी। उमेरले के धेरै फरक छ तपाईँ दिदी हुन्छ?
हामी 4 महिनाको मात्रै फरक छ, भाइ नै हो 4 महिनाले।
4 महिनाले मात्रै भाइ होइन त?
हजुर हजुर हजुर।
राजु परियार तपाईँले धेरै स्टेज लाइभमादेखि प्रतियोगिता नि गाउनुभयो, कति ठाउँमा सफलता हासिल गर्नुभयो?
राजु र मैले धेरै चाहिँ गाएनौँ, 4-5 चोटि गायौँ, तर 4-5 चोटि गाउँदा नि हारेको चाहिँ छैन कहीँ पनि। हजुर।
सधैँ फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो
फर्स्ट त भएन, सेकेन्ड थर्ड भन्ने नि भयो, सान्त्वना भन्ने नि भयो, तर हारेको चाहिँ छैन।
त्यतिखेर त कति रकमको हुन्थ्यो ठुलो भनेको? अहिले त तपाईँको 20 लाख 30 लाखसम्मको उपहार प्राइज हुन्छ, त्यतिखेर कति जति हुन्थ्यो?
म्याक्सिमम् 25,000 20,000।
20-25 हजार होइन?
हजुर हजुर हजुर।
पक्का पनि
अहिलेको लाखै हो नि त्यो पनि फेरि।
लाखै हो एकदमै।
हजुर हजुर हजुर
ल हस् दिदी, अब हामीसँग समय छोटो छ, तपाईँ रेकर्डिङमा व्यस्त हुनुहुन्छ, एकैछिन मैले समय लिएँ तपाईँलाई।
हजुर
फेरि अर्को दिन धेरै कुराकानी गर्नु बाँकी नै छ, भिनाजुसँग बाँकी छ, तपाईँको छोरीहरूसँग बाँकी छ, एक दिन राजु दाईसँगै बसौँला।
हजुर
केही भन्नुहुन्छ अन्त्यमा दर्शकलाई, जो शिला आले भनेर अहिले पछिल्लो समय धेरै माया गरिदिनु भएको छ लाइभ दोहोरीमा, शिला आलेका कहिले आउँछ भनेर दर्शकहरू पर्खिरहनु भएको छ, तपाईँका शुभचिन्तकलाई अथवा आफन्तलाई केही सन्देश भन्न दिन चाहनुहुन्छ?
हजुर एकदम हजुर। मैले दिने त सबैजनालाई एकदमै धेरै धन्यवाद, जुन मायाले गर्दाखेरिमा म फेरि पनि फर्केर आएर फेरि अझै उस्तै जोस जाँगर 20 वर्षे जवानी छ उहाँहरूले दिनुभएको छ मलाई हौसला होइन, त्यो त मैले अब धन्यवाद बाहेक अरू दिन सक्दिनँ, किनकि उहाँहरूले माग्नुभएको यो मेरो गीत सङ्गीतको जुन मैले दिने गीत सङ्गीत मात्रै हो, त्यो पनि एकदमै खुल्ला दिलले भन्नु कि यो भएन यो भयो भनेर म त्यसमा पनि एकदमै स्वीकार्नेछु र अझै मिलाएर अगाडि बढ्नेछु। एकदमै धेरै धन्यवाद।
हस्, महत्त्वपूर्ण समय फेरि धन्यवाद।
हस्,